हेलो साथीहरू, फेरि पनि हामी एउटा नयाँ भिडियोमा आइसकेको छौँ र आज मैले चाहिँ म्याथको धेरै नै इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु, जुन कि एप्सरो हरेक टर्ममा सोध्ने सक्ने एउटा क्वेसन छ। यो क्वेसन चाहिँ तपाईँको हरेक टर्ममा नै आउन सक्छ। सो तपाईँले यसलाई राम्ररी प्र्याक्टिस गरेर गर्नुहोला। सो तपाईँले इजिली 2 मार्क अब्टेन गर्न सक्नुहुन्छ। सो यहाँ क्वेसन के छ भने find the value of k, के को भ्यालु निकाल्न भनेको छ हामीलाई, so that 9x square plus k x plus 1 has equal roots। Has equal roots भनेको छ। यो तपाईँहरूले बुझिहाल्नु भएको होला कि के निकाल्न भनेको छ। यदि तपाईँले बुझ्नुभयो भने क्वेसनलाई दुईचोटि तिनचोटि राम्ररी पढ्नु होला है। हामीले के भनेको छ, के को भ्यालु निकाल्न र एउटा यो चाहिँ दिएको छ इक्वेसन र यसको चाहिँ इक्वल रुट छ। यो तपाईँले क्वाड्रेटिक इक्वेसनको क्वेसन हो, तपाईँले बुझिहाल्नु भएको होला। र यहाँ तपाईँले के गर्न सक्नुहुन्छ भने अब फर्स्ट अफ अल हामीलाई केही गर्नु पर्दैन, गिभेन सार्नुपर्छ। जस्तै कि गिभेन लेख्नु होला, गिभेन that, र तपाईँले यहाँ यो इक्वेसन सार्नु होला र जस्तै कि 9x square plus kx plus 1, यसलाई इक्वेसन 1 मानिहाल्नु होला। र यसलाई अब के गर्न सक्नुहुन्छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, तपाईँले comparing equation 1 with, so तपाईँले यसलाई कम्पेयर गर्न सक्नुहुन्छ। कम्पेयरिङ इक्वेसन 1 विथ तपाईँले के गर्नु होला भने यो म ब्ल्याक पेनले लेखिदिन्छु। Comparing equation 1 with ax square plus bx plus c is equal to 0 र यहाँ तपाईँले we get लेख्न सक्नुहुन्छ, we get, र ए चाहिँ यहाँ 0 हुनु भएन है, यो तपाईँले ध्यान दिनु होला। र यो जस्तै कि यो इक्वेसनसित तपाईँले कम्पेयर गर्नुहुन्छ भने हाम्रो चाहिँ ए is equal to 9 आउँछ, b is equal to के आउँछ, यो तपाईँलाई त आउँदैन होला, c is equal to 1 आउँछ, हाम्रो एबिसी आउँछ है। र यसलाई तपाईँले अब के गर्नु सक्नुहुन्छ भने नौ लेख्नु होला। सर्टकट त एक्जाममा धेरै गर्नु पर्दैन, जस्ट तपाईँले भ्यालु एन्सर निकाल्नु पर्ने हुन्छ। सो तपाईँले यहाँ डाइरेक्ट फर्मुला तपाईँहरूलाई थाहा होला, b square minus 4c is equal to 0 or less than or is equal to 0 पनि लेख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ मेन फर्मुला यो तपाईँलाई चाहिँ याद राख्नुपर्ने हुन्छ, त्यही भएर म यो ब्राकेटमा हालिदिन्छु। जस्तै कि अब यो छ भने यहाँ तपाईँले अब के गर्नु पर्दैन, भ्यालु पुट गर्नु, एन्सर आइहाल्छ। जस्तै कि बी is equal to के छ भने हामी के स्क्वायर राख्छौँ माइनस 4 इन्टु ए छ हाम्रो 9 इन्टु सी 1 छ is equal to 0। अब हाम्रो हेर्नुहोस् त, k square is equal to यो त्यो साइड जाँदा के हुन्छ, प्लस हुन्छ, 9 4 जा 36, हाम्रो k is equal to root 36 हुन्छ। र तपाईँले यो क्यालकुलेटरमा गर्नुहुन्छ भने तपाईँको भ्यालु आउँछ 6 6 जा कति हुन्छ, 36 हुन्छ। सो प्लस माइनस 6 यसको एन्सर हुन्छ। यो सिम्पल तरिकाले तपाईँ यो गर्न सक्नुहुन्छ र यो 2 मार्क चाहिँ सजिलै अब्टेन भइहाल्यो तपाईँको, यति बुझिहाल्नु। हेर्नुहोस् त कति सजिलो छ, एकचोटि म अझै बुझाइदिन्छु। सुरुमा तपाईँले के गर्नुपर्ने हुन्छ भने गिभेन सार्नुपर्ने हुन्छ, equation as it is same in the question, अनि कम्पेयरिङ विथ, अनि यो इक्वेसनसित कम्पेयर गर्नु होला र तपाईँले एबिसीको भ्यालु निकालिसकेपछि b square minus 4ac is equal to 0 र यसमा तपाईँले भ्यालु हालेर भ्यालु हाल्नुहुन्छ भने तपाईँको एन्सर आइहाल्यो। यस्तो तपाईँले गर्नुहुन्छ भने इजिली तपाईँले 2 मार्क अब्टेन गर्न सक्नुहुन्छ। So thanks for watching this video. Keep supporting, keep loving this Learnology Empire. You will get the most important questions of math. Thank you.